नेताहरूले चाहिँ पैसा कमाएर लगेर विदेशका ब्याङ्कहरूमा राखे र 55 जना व्यापारी र 10 जना नेताहरूले यो देशमा भाँड भैलो मच्याएर आज हामी 3 करोड नेपालीहरू, यो 1 करोड युवाहरू त बाहिर बस्नुपर्ने बाध्यता र 2 करोड नेपालीहरू आज डिप्रेसनको शिकार, प्रेसर, सुगर, डिप्रेसनको शिकार भएर चाहिँ नि कति दिन बाँच्ने भनेर काल पर्खेर बसेको स्थिति, त्यो सबै कुरालाई मध्यनजर गर्दै हामीले चलाएको अभियानमा तपाईँको कस्तो भयो भने हामीले एउटा भाइ शम्भु थापाको नेतृत्वमा चितवनमा कालोमोसो दस्ता भनेर चाहिँ नि खोलिएको सुरु भएको थियो। तर उहाँहरूले कालोमोसो दल्नु भएको थिएन, एउटा दस्ता मात्रै बनाउनु भएको थियो। जस्तो नेकपा एमालेको युवा सङ्घ, नेकपा माओवादीको वाइसिएल र नेपाली काङ्ग्रेसको तरुण दल जस्तै हाम्रो अभियानको कालोमोसो दस्ता भनेर बनाएको थियो। त्यो बनाएकै भरमा उहाँलाई तपाईँको केही नगरिकन उहाँलाई पक्रेर लगेर थुनियो। कति अराजक रहेछ मुलुक, होइन? संविधानमा को पद्धत अधिकारमाथि चाहिँ नि हनन गर्यो राज्यले र तपाईँको चाहिँ नि उहाँ हिजो मात्रै छुट्नु भएर आज उहाँ पेरिस डाँडामा आउनुभएको छ। उहाँले सर्वहारा वर्ग र भुइँ मान्छेको कुरा गरिराख्दाखेरि मान्छे झुन्डिएर मर्नु हुँदैन है, मान्छेले शरीरमा पेट्रोल खनाएर आगो लाउनु हुँदैन, यही देशमा रोजगारी सिर्जना गर्नुपर्छ भनेर चाहिँ नि लागिराख्दा उहाँ पनि हिजो माओवादीकै कार्यकर्ता, म पनि हिजो माओवादीकै कार्यकर्ता, हामी दुईजना राज्य मुक्ति होस् र सर्वहारा वर्गको मुक्तिको लागि भनेर लडेका मान्छे आज उहाँ हिरासत बस्नु पर्यो, पुलिस हिरासतमा। प्रचण्ड सरकारले यो गरेको छ र अर्को कुरो मलाई पनि खेदिरहेको छ, तर म भाग्नेवाला छैन। त्यसले गर्दाखेरि आजै मात्रै मैले अहिले भर्खर सुनेको मकवानपुरमा उद्योग वाणिज्य सङ्घले धेरै ठुलो ऐतिहासिक काम गरेछ। मकवानपुरका सम्पूर्ण ब्याङ्कहरूमा ताला लगाएछ, पहिलोचोटि यो काम भएको छ। र अब स्वतः स्फूर्त रूपमा देशबाट, गाउँबाट, हरेक ठाउँबाट यी सामन्तहरूलाई ठेगान लगाउने काम गर्नुपर्छ र मकवानपुरबाट सुरु भएको छ ब्याङ्कमा ताला लाउने। यी ब्याङ्क र लघुवित्तहरू यही तरिकाले छाडा छोड्यो भनेदेखि तपाईँहरूले के बुझ्नुहोस् भने हाम्रा घर जग्गा जमिन पनि लिलाम हुँदैछन्। हामी 3 करोड नेपालीहरू सुकुम्बासी हुँदैछौँ। सिर्फ 55 जना व्यापारी र 10 जना नेताको हातमा सम्पूर्ण पैसा जाँदैछ। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्णमा मेरो के अनुरोध छ भन्दाखेरि जुन मकवानपुरवासीले जुन आँट गर्नुभएको छ, अरू सम्पूर्ण देशवासीले त्यो आँट गरिदिनु हुन म अनुरोध गर्छु।